कोतार्नलाई के के भन्छ, बेल्चा पस्ने देख्यौ?
कोर्ने पनि हुँदो रहेछ।
लान्छौ? यो चाहिँ हाम्रो, ल हामी चाहिँ यो फिल्म हेर्न आएको खासमा लाली बजार। आमा पपकर्न लिएर आइसक्यो नि। ल कस्तो क्युट हो क्या यो। मम्मी यहाँ हेर त कस्तो राम्रो। मौका चौका हान्न गएको नि मम्मी। बिहानै तपाईँ 7 बजे 8 बजेकोमा 50% अफ हुन्छ टिकट। भनेपछि जस्तै 400 छ भने 200 भयो, 200 छ भने 100 भयो। अनि चारको छ एउटा महिला आमा भएपछि आफ्नो सन्तानको लागि के के गर्न सक्छ भने त्यो सबै यसमा इन्क्लुडिङ छ। सो मलाई चाहिँ अलिकति आँसु पनि आएको थियो। जे होस् स्वस्तिमा खड्काको एक्टिङ पनि राम्रो छ। So hey guys, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू ब्लगमा। आज चाहिँ शनिबार, अभियसली शनिबार भन्दा बाहेक अरू केही आउँदैन। So this is my outfit, हेर्न सक्नुहुनेछ। अब यसमा फुल देखाउन मिल्दैन, मम्मी यता किचनमा हुनुहुन्छ। सो अब हामीहरू चाहिँ जाँदैछौँ, कहाँ जाँदैछौँ भने थम्बनेल हेरेर अभियसली थाहा पाइहाल्नुहुनेछ। Let's see, हामी चाहिँ अब असली मुभीहरू नै हेर्न जाँदैछौँ। अब कुन मुभी हुन्छ भने आमा चाहिँ धेरै भयो फिल्म नहेरेको, फिल्म हेर्न लैजा लैजा हुन्थ्यो नि त। सो आज चाहिँ टाइम मिलेको छ, आज चाहिँ म मम्मीलाई फिल्म हेर्न लाँदैछु नजिकै। अब मौसम झन् एकदमै खराब पनि छ, टाढा चाहिँ जाइँदैन। किनकि कालो निलो भएर आइसकेको छ। तिन चार दिनदेखि लगातार बारिस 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 भइरहेको छ। सो एनिवे मम्मी त रेडी भइसक्नु छ। अब हामी फटाफट, म पनि हुन त रेडी भइसकेको छु, फटाफट पहिला हामी डेस्टिनेसनमा जान्छौँ, त्यसपछि बाँकी क्लिप गर्छौँ है त। सो गाइस कस्तो साइड भयो भने घरबाट निक्लिनु पाएको छैन, पानी आइसक्यो भने। मम्मी यता आउनु, भिजिसक्नुभयो, कस्तो चिसो भयो नि यहाँ। ल।
अब हिँड्ने तेरो।
ल्याउ छाता उडाउन त्यसो भए। ल अलि यता आऊ न, मलाई चाहिँ भिजाइदिएर। आमा छोरी यसरी हिँड्दैछ। पहिला हामी आफ्नो डेस्टिनेसनमा पुग्छौँ ल, साह्रै भएन। ल है साथीहरू, हामी चाहिँ गाडीको बक्समा, उफ गाडी आयो, बस आयो, बसलाई रोक्नुपर्छ यार। आऊ मम्मी। आऊ। आऊ। कति समयमा लोकल गाडी चढ्यो बाबा। आमै कस्तो लागिरहेछ लोकल गाडी चढ्दा? हामी चाहिँ धेरै समयपछि लोकल गाडी चढ्यो, न स्कुटी बाइकको गाडी थियो। जान्छौँ ल। सो गाइस फाइनली हामी चाहिँ सिटी स्क्वायरमा आइसकेको छ। हामी चाहिँ सिटी स्क्वायरमा आएको नजिकै, हामी बसेको नजिकै छ सिटी स्क्वायर, त्यही भएर सिटी स्क्वायरमा आएको। देखिहाल्नु बाहिरको मौसम पानी परेर छाता ओढेर कस्तो भिजेको छ। लिफ्ट चलाइसकेको छैन, लिफ्टबाट जानु पर्यो। खानचाङ खानचाङ गर्दै हिँड्दैछु। मम्मी फिल्म हेर्ने अरे, कुन फिल्म हेर्ने थाहा छ तिमीलाई? सो गाइस this is आमा छोरी। माथि जानुपर्छ हौ साथीहरू। ल चलेछ नि त, यता आउनु। ए यता रहेछ त। अब हामी चाहिँ लिफ्टको इन्तजारमा छौँ है। फटाफट पहिला के छ घरमा पनि तिमीले छिप्पी चबाक्क चलेछ, बिहान बिहान ध्यान पुग्दैन। भूत बङ्गला हो मम्मी यहाँ। फाइनली हामी चाहिँ क्युएफएक्स आइसक्यौँ। This is a QFX. नमस्ते। हामी चाहिँ मम्मी यो मुभी हेर्न आएको यो। लाली ल्याऊ ल हिँड त्यहाँ यो बोकेर त ल्याउ त मोबाइल देऊ त, अर्को मोबाइल देऊ त। मुभी सुरु भइसक्यो, छिटो छिटो। लाली अँ भइसक्यो सुरु। अँ ल्या सुरु भइसकेको हो, 8 बजे भनेको थियो त। गाइस सक्यो फिल्म।
सिक्री बेचिकन रहेको पैसा त्यहीँ।
सो गाइस हामीले चाहिँ हप्टेन भइसकेको छ, वासरुम गएर आइसक्यौँ। अब मम्मीलाई चाहिँ म पपकर्न खुवाउँछु। मम्मी पैसा खै त्यहाँ होला होइन, अघि त मैले देखाएको छैन नि फेरि।
सानोमा।
मम्मी के खाने? पपकर्न?
के खाने?
ऊ यस्तो छोरो खानेकुरा यस्तो रहेछ साथीहरू, खासै केही रहेन त। यो चाहिँ हाम्रो ल हामी चाहिँ यो फिल्म हेर्न आएको खासमा लाली बजार। आमा पपकर्न लिएर आइसक्यो नि। ए ल यहाँ बस्छ त, म फोटो खिचिदिन्छु। सो हामीले चाहिँ हाम्रो कोल्ड ड्रिङ्कहरू लिइसक्यौँ, अब हामी जान्छौँ भित्र, किनकि मेरो खुट्टा मजाले हिँड्नु भएको छैन, फ्र्याक्चर भइरहेछ। सो वहीँ गएर जान्छौँ ल। गाइज हाम्रो चाहिँ लाली बजार पनि सकियो, अब हामी घर बजार जान्छौँ। मम्मी कहाँ जाने रे? घर बजार उयसमा जानु खाली होला। ल अब चाहिँ हामी पहिला फिल्म हेरौँ। अत्तेरिको कपालले पनि डिस्टर्ब गरौँ मम्मी। फिल्म हेरेर अब हामी चाहिँ घर जान्छौँ सरासर। ए चल्दैन रहेछ त, चल्दैन, फटाफट चल्दैन। अँ भर्याङ जस्तै यो चाहिँ नचल्ने भएर रहेछ। भर्याङसँगै हिँड्दैछु। मम्मीलाई घुँडाले पो अप्ठ्यारो भयो त, किन नचला हो यो फेरि होइन? ल फिल्म हेरेर पनि सकियो। सो गाइस फिल्म हेरेर पनि सकियो, फिल्म पनि राम्रै छ हौ। यतिको यो फिल्मलाई कस्तो मुद्दा लागिरहेको थियो, पानी परिरहेको छ मम्मी। यो फिल्मलाई होइन कस्तो मुद्दा केस चलेको थियो होइन, रिलिज डेटमा नि रिलिज हुन नदिएको, अनि मुद्दा लागेको थियो क्या यो वादी समाजको के चाहिँ के चाहिँ भनेर। लास्टमा के भन्छ चल्न दियो फिल्म। राम्रै रहेछ है मम्मी। आमा र छोरीको कथामा आधारित छ यो चाहिँ, आमाप्रतिको समर्पित एउटा बच्चालाई,
राम्रो हरेक
त्यही त एउटा आमाले आफ्नो सन्तानको लागि के के गर्नु सक्छ भनेर त्यसको आधारमा देखाएर रहेछ। लट्स अफ लभ होइन। स्वस्तिमा खड्काको एक्टिङ चाहिँ दमदार लाग्यो मलाई यसमा। यत्रो कुटाइ खाँदा पनि लास्टमा छोरीलाई
मरिरह त्यत्रो त्यत्रो मान्छेले भनेको
कुटेर पनि निक्ल्यो होइन मम्मी?
हो।
त्यत्रो कुटेर पनि लास्टमा छोरीलाई बचाएरै छाडो। जे होस् सल्युट छ त्यस्तो आमालाई चाहिँ। फेरि आमालाई पनि माया गरिदिनु मन लाग्यो मलाई। लु आमा छोरी पानी त रहेनछ कि हिँड्दै जाने कि गाडीमा जाने अघिको जस्तो? मम्मी भन्नु त।
हिँड्दै जाँदा भयो।
ल ऊ त गाडी लाग्छ नि त, गाडी लाग्यो
त्यो कति कता किन्ने?
कति कहाँ अहिले किन्छु, भरमा आफै जान्छु, पाउँदैन।
कहाँ? त्यो अस्ति तैँले पोइन्ट किनेको ठाउँमा हुन्छ होला।
उता साइडमा कहाँ?
कति त्यो।
ल सो फिल्म चाहिँ तपाईँहरू अझै पनि लागिरहेको छ, यो वादी मुभी अझै पनि लागिरहेछ, हेर्न सक्नुहुनेछ। मलाई चाहिँ टु मच एकदमै राम्रो, एउटा आमा र छोरीको आधारितमा एकदम आमाले आफ्नो छोरीलाई त्याग गर्ने अथवा हुन्छ नि त्यस्तो मोटिभेसन खालको छ। एउटा महिला आमा भएपछि आफ्नो सन्तानको लागि के के गर्न सक्छ भने त्यो सबै यसमा इन्क्लुडिङ छ। सो।
मलाई चाहिँ अलिकति आँसु पनि आएको थियो। जे होस्, स्वस्तिमा खड्काको एक्टिङ पनि राम्रो छ, छोरीको पनि राम्रो छ। झन् उसको दाईको त मामाजीको त झन् के गर्नु झन्
जुत्ती कुटेर पनि
हुर्काएर के के गरेछ, एकदम राम्रो छ। यदि तपाईँहरूको वरिपरि चलिरहेछ भने हेरेर जानु होला। फुल पैसा वसुल मुभी छ यो चाहिँ, एकदमै राम्रो छ। तपाईँहरूले पनि हामी चाहिँ यहाँ के अरे सामाखुसीको सिटी स्क्वायरमा आएको छौँ। सो अब चाहिँ हामीले मुभी हेरी पनि सक्यौँ। अब हामी फटाफट पहिला आफ्नो घरतर्फ लाग्छौँ ल, किनकि पानी आउनु लाग्यो। तपाईँहरू हामीलाई लाग्ला यिनीहरू कस्तो फिल्म हेर्न नपाए जस्तो बिहान बिहानै दौडेर जान्छ भनेर होइन। हामीहरू त्यस्तो नसोच्नु, हामीहरू फिल्म हेर्न पाएको होइन मम्मी, तर हामी मौकामा चौका हान्न गएको नि मम्मी। बिहानै तपाईँ 7 बजे 8 बजेकोमा 50% अफ हुन्छ टिकट। भनेपछि जस्तै 400 छ भने 200 भयो, 200 छ भने 100 भयो, अनि 480 समथिङ पर्छ टिकटलाई। अनि अहिले हामीले 210 कि 205मा फिल्म हेरेर आएको नि त। को मूर्ख भयो, हामी मूर्ख कि तपाईँहरू मूर्ख रे क्या? तपाईँहरू पनि यदि फिल्म हेर्न जान चाहनुहुन्छ भने के भन्छ भने मौकाको फाइदा उठाउन चाहनुहुन्छ भने सनी
पैसा हुने भए दिउँसो जानु, नहुने हो भने बिहान जानुपर्ने।
त्यही फिल्मलाई 880 हाल्नु, ए 480 हाल्न जानुहुन्छ भने 480, 450, 400 यस्तै हुन्छ। अनि होइन पैसा म सेभिङ गर्छु किन उ गर्नु भन्नुहुन्छ भने बिहान जानुभयो भने चाहिँ 50% अफ पाउनुहुन्छ अनि मोज गरेर आउनुहुन्छ। यी हामी आमा छोरी जस्तै है त। ल हामी चाहिँ प्रायः बिहानै जान्छौँ किनकि 50% भएकोले। यदि तपाईँहरूलाई मैले थाहा छ कि थाहा छैन जानकारी चाहिँ गराइदिएको हिँड्दा हिँड्दै। म किन यसरी खन्चाङ खन्चाङ गर्दैछु भने हिजो म लडेको थिएँ कि खुट्टा अलिकति सुन्निरहेछ, त्यही भएर। त्यही पनि अब के अरे फिल्म हेर्नु भनेपछि त खुट्टा सुट्टा पनि गोलीमार भनेर हिँड्ने जस्तो लाग्छ होला, तर अलिक कम भएको छ। र पनि अलिक मजाले चाहिँ फटाक फटाक हिँड्न चाहिँ भएको छैन क्या। मलम त लगाएको छु नि भए उता
यो बुढी त काम नआउने
किन है
मलम किन्ने बुढी।
गाइज 99 त यहाँ गङ्गोमा पनि के भन्छ खोलिया रहेछ। यो माथि 99 हो कि यो माथि 99? I'm confuse. यहाँ चाहिँ 99 लेखेको छैन, माथि पहिला जान्छु अनि तल जान्छु है त। यहाँ पनि 99 आएर रहेछ त, थाहै थिएन यार। लिनु त पर्ने थियो। स्लो स्लोमा रहेछ यार। 6 399 रहेछ। यता यो टाइप रहेछ।
कति चाहिन्छ हौ तँलाई?
दिएन अघि कस्तो बिजोगले लगाएको। यो पनि ठिक रहेछ क्या, तर साइज पो छ कि छैन। पहिला हेरौँ त मम, त्यो एउटा लिन्छु होइन। ए चाहिरहेको थियो क्या अहिले हेर्छु।
Don't touch.
त्यो ह्याङ्गर लिनुपर्ने थियो, लुगाहरू टाङ्ने क्या यहाँ रहेछ। अलिक दह्रो डलहरू छ 1000, यो पनि 1000 रहेछ। यो 1000 रुपियाँमा आउन सक्नुहुन्छ। यो कस्तो राम्रो मम लिउँ सजाउनलाई।
ठाउँमा दिनु कता मानेन है।
आमाले त मलाई लिनै दिँदैन। जाउँ ल जाउँ।
खुल्ला हुनु पऱ्यो।
पैसा कति रहेछ यहाँ
छ त त्यो।
र त? कति रुपियाँ रहेछ भने आएको रहेछ क्या यहाँ। यो चाहिँ मैले 1000 कि 1200मा लिएको थिएँ लन्च बक्स। म 99मा धेरै खरिद गरिरहेको हुन्छु, त्यहाँबाट अफिस आउनु परिरहेको हुन्छ। अनि चाबेलमा पनि छ कि गणेश थानमा, त्यहाँनिर राम्रोहरू पाउँछ, तर ड्रेस राख्दैन।
यो हाम्रो माथि चाहिँ अलिअलि अन्डर गार्मेन्ट र कस्मेटिक्सहरू छ, तल चाहिँ अरू अरू आइटमहरू छ।
ए यो भन्दा नि गाइस पिङ्क यो लिनु पऱ्यो एउटा। यो चाहिँ लिन एकदम ऊ छ, फेलफेले छ।
एउटा ब्रा लिइहाल्नु पर्यो, फुल कभरेजवाला लिनु पर्ला है। कति भयो?
748।
यो चाहिँ भिभा 99 रहेछ। म त चारकोलको त्यो गणेश थानको हामीले सधैँ लिने ठाउँको 99 होला भन्थेँ, होइन रहेछ है। औ चाहिँ के के पाउँछ भने
हेरेर जाउँ न, आऊ।
के पो क्युट रहेछ त यहाँ। ल आउन सक्नुहुनेछ खै तपाईँहरू पनि।
कपाल यसो गर्ने कि गर्ने?
त्यो कपालमा छिसिरा गर्ने क्या मम्मी।
ए दालै होला है।
कति धेरै रहेछ यो त, 191 होइन 130 रुपियाँमा यत्रो बन्डल आउने रहेछ है। घरमा टाँसेको मैले यही हो कि मम्मी, हो के हालो? गमै कमजोर हुन्छ क्या त्यसको। र साथीहरू प्लेटको आइटम ल्या कस्तो क्युट हो क्या यो। मम्मी यहाँ हेर त कस्तो राम्रो नि। तिमीलाई चिया खानु पो हुँदो रहेछ बोकुम। कति रहेछ? 2 पिसको 150। ओ फोहोर फाल्ने च्यात्र हाल्छौँ नि। हो त्यो सकेको छैन हाम्रो यहाँ छ। म एउटा जग भयो भने लिनु पऱ्यो। त्यो पूजाको त हामी खाइरह हुन्छ त्यो जग पानी बोक्ने क्या मम्मी, चोखो पानी। 300 रहेछ ल जग आइटमहरू रहेछ।
यो सिसाको ल
सिसाको सबै यहाँ काँचको।
अचार हाल्ने यहाँ खट्टा जस्तै पाउँदो
200 300 रुपियाँ यो।
यो यो
अँ सबै एउटै हो। 250 त 600 रुपियाँ यो। तिमीलाई त यो लगिदिनु पर्ने खासमा घरमा हो। अब जाने बेला लिन आउनु। 600 रुपियाँमा दिँदो रहेछ है। फुटी जाँदैन, प्लास्टिक हो तर यो।
अचेल त्यस्तै हो।
उता जाउँ त, उता साइडमा मेकअप पाउच पनि रहेछ है साथीहरू। मेरो चाहिँ यो हराइरहेछ। ल उता साइडमा हेरौँ त। यहाँ चाहिँ खेलाउन आइटमहरू हरेक चिजहरू रहेछ। यता यो टेपो त हो। 300 रुपियाँमा धेरै ठुलो आउँदो रहेछ यहाँ। त्यो अचार बनाउँदा ऱ्याप गर्नलाई क्या मम्मी। ल कस्तो राम्रो कराई हेर न नि मम्मी।
त्यही नडल्ने होइन।
अँ यी लान्छौ तिमी एउटा घरमा?
के गर्नु हो यत्रो?
ग्यासै चलाउँदैन कि मेरो।
अब आगोमा पकाउँछ।
आगोमा त त्यो छिटै ऊ भइजान्छ क्या। चाहिँ केटाकेटीको रहेछ। हो त्यो खन्ने हो, फुल गोड्ने हो, औजार हो त्यो। के भन्छ नि, लसुन प्याज गोड्न पनि मिल्छ यसले। हो यसरी कोतार्नलाई। के भन्छ बेल्चा
पस्ने
पस्ने देख्यौ।
कोर्ने पनि हुँदो रहेछ।
लान्छौ? कति रुपियाँ छ? 250 रुपियाँ। लाने भए बोक।
ए 2 दिन हुँदैन होला।
अब त्यो त किन हुँदैन फलामको चिज, तर के थाहा त मैले बोकेको छैन, चलाएको छैन।
यस्तो होइन कि यस्तो त मेरो झगडा छन्।
आमाले लिएन त्यो पनि।
तल ठुलो, बिचमा सानो अनि माथि ठुलो क्या।
छाताहरू पनि खतरा खतरा रहेछ।
हे जम म त पिसाबको लागि।
ए अँ, साबुन लिने भनेको थिएन। कति रुपियाँ यो?
त्यो उयोबाट लगेको थियो
यो त 160 रुपियाँ रहेछ। त्यो 100 रुपियाँमा तिनवटा हो। यो चाहिँ चेप्टोवाला ठुलो भएर होला कि।
त्यो झोलले
पूजा चाहिँ हो।
साबुन चाहियो।
यो चाहिँ 100 रुपियाँ रहेछ तिनवटा। लान्छ त।
के दिएको हुन्छ
अस्ति मैले लिएको चाहिँ यो हो, 100 हुन्छ।
पेटमा गयो।
त्यो मलाई 200 रुपियाँ ल्यायो यार, 05 नै हो भने।
छाता लैजाने। उलान सेवा पाउनु पऱ्यो नि, उलान सेवा पाउनु पऱ्यो नि।
ल साबुन लिनु न लिनु।
ए भाइहरूसित अहिले नै जमानामा खला है। दुईटा भाइ छन् हाम्रो आन्टीका छोरा।
यस्तो बट्टा लान्छौ मम्मी? अस्ति नै किनेको थिएन सामानहरू हाल्नु गर्दा। त्यहाँ अनि यत्रो पक्कै पक्का छ घरमा,
हो, अनि पानी परे परे चाहिँ हालिदिनु भएर राखेको।
त्यसमा हालेर राख्नु पऱ्यो हुन्छ। कुन लिने, निलो कि पहेँलो? यो कि यो कि हो? छान तिमी ल। यो बुट्टे, यो त 219 भने चाहिँ 220 रुपियाँ।
तिन पिस हो 99मा।
अँ हो,
सानो ठुलै ठुलो लानु मिल्दैन, एउटा दुई तिन
मिल्दैन, सेटको हो।
सेटको हो त। यो 200को हो। यो लग मम्मी, के 300 हालिरहनु भयो?
यो चाहिँ 200मा दुई पिस,
220 रुपियाँ। यो सबै तिनवटा हुन्छ।
दुई पिस होइन, त्यो भित्र तिनवटा छ,
यहाँ तिनवटा छ,
अँ
त्यो टोटल तिनवटाबाट हुन्छ।
3 पिस हुन्छ क्या। 220 रुपियाँ कुरा आएछ। ल जाउँ मम्मी, लिएर लगाउँ। बिर्को खोलेर हेर त।
तिन पिस हुन्छ भित्र। यो दुई पिस, यो चाहिँ बोटावाला
हो 3 पिस हुन्छ क्या। हो त्यो बुट्टावाला बिना बुट्टावाला पनि। मम्मी यो खोल त हेरौँ,
तिन पिस हुन्छ यो।
यो खोल त। भयो त, बिर्को ठिक छ। के खोल त मम्मी? नुन राख्ने बेला त त्यो व्रतको बेला तिमीले छाइछुइ गरे क्या। यो लानु कति रुपियाँ रहेछ यसको? 100 रुपियाँ रहेछ मम्मी। यो लगाउँ एउटा। खोल त यो पखै पख। यो खोल। कति कोरिएछ, सबै कोरिएछ,
राम्रो छैन।
सबै त्यस्तै छ, त्यस्तै हो।
ए हो, राम्रो
कलर राम्रो छैन त, निकाल्नु थियो त्यो माथिबाट। अनि तिमीलाई यो थाल किनिदिने एउटा।
लु भयो, उहाँ घरमा तिमीलाई
खोला नि त यो, खोला ल।
दुई रुपियाँ त रद्दी हुँदो रहेछ नि।
यो यस्तै हो, छोडिदिउँ। सस्तोमा के आउँछ त। जा उता
होला दिन्छ होला नि।
दिन्छ, यहाँ बिल्डिङ गर्नु पऱ्यो नि।
एउटा
कपुर लाने भने होइन,
यो एउटा टाँसी एउटा पर्छ।
अँ हौ, त्यो आफ्नोलाई पनि काम दिन्छ क्या।
यो
सेतो हुनु भयो यो
त्यो एउटा ल्याऊ, यो एउटा ल्याउ न, टोइलेटमा हाल्नुलाई।
एउटा राखिदिनुपर्छ खुल्लै क्या, कपडा बोकेर
अहिले गएर आन्टीलाई यस्तो गाली गर्छु नि म, 100 रुपियाँ पैसा लिएर
पर्दैन, राम्रो राम्रो
आजलाई
होइन।
हाउस गर।
भोलि फेरि आयो।
बडा बडा भनेर जहिले।
ओ त्यहाँ फोटो राखेको ठाउँमा खाली देख्छु नि, पेन के के हाल्यो नि त फोटोले त्यत्रो ठाउँ अट्न भन्दा। ए कस्तो फोटोमा तिम्रो ठाउँ अगाडि 99को के राख्नलाई हो
ए यो मन पर्यो यो के,
तँलाई त जे पनि मन
ओ त्यहाँ के
लाउने छैन मलाई।
अरू तिमी लगाइहाल्छौ नि।
ए भन्ने चाहिएको पेन के के राख्न मिल्छ त्यो अहिले हालेको
पिङ्क लिम क्या हो यो? त्यो होइन।
टायरमा गएको चाहिँ यस्तो चाहिने कि के भन्ने चाहिने 30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँ हालेर जानुपर्छ जानेले।
यो मम्मी यो कि यो निलो लिउँ,
बाल्टी बाल्टी त छ नि
निलो ठिक छ है।
त्यतापट्टि साइडमा।
तिमी पनि लिने?
कतिवटा छ हौ
ए होइन मम्मी यो लिउँ, हरियो यस्तो राम्रो छ। तर यो तिमी नै लाउँदैनौ, तिमीलाई लाउनु पर्ने हेर न।
एउटा बोट
त्यही त भने त
सबै लाउने हो नि फालेर केही न केही।
फालेर होइन, यो मैले यहाँ ब्यागमा राख्नु आएको खासमा। यो चाहिँ के हो? अँ रातो भयो तिमीलाई। यो ठिक छ हौ म, तिमीले कालो यो दुइटा लाउनु, बाँकीलाई लाउँछु। ल बिल गरिदिनु त। तिम्रो ब्रस छैन भने होइन?
ए तपाईँ दरखको चाहिन्छ
ल ल भयो।
दरखो के चाहियो अब
ऊ त्यो ऱ्यापर ल्याउनु एउटा, म लिएर आउँछु सर।
पेन्ट
यो एउटा लिनु ल। विशेष त एउटा लिनु त।
एउटा भएको थियो र
के
यसलाई तपाईँको चाहिने हो होइन 400 हाल्दा
एउटा लिनु दिँदैन नि त, 100 रुपियाँ दुइटा हो नि त, त्यही भएर त नि।
449।
ल यो होइन हाम्रो।
होइन है, यो पनि होइन। अब एउटा दुईवटा तिनवटा चारवटा 99, 99को चारवटा प्लस 299, 200।
ल गाइजहरू, हामी चाहिँ गाडी चढेर पनि 99मा छिरेर पनि सपिङ गरेर पनि अलिकति सब्जी मासु लिएर पनि अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। यहाँ अलिकति बाटोमा झरेको बसले त घरसम्मै पुऱ्याइदिँदैन नि त, आज स्कुटी लगेको छैन। उफ, मम्मी चाहिँ झोला बोकेर हिँड्दैछिन्। अब गएर भात पकाएर खानुपर्छ। सो फटाफट हामी जान्छौँ अनि बाँकी क्लिप म तपाईँलाई घरमै देखाउँछु ल के के ल्याएँ भनेर। सो गाइजहरू, हामी चाहिँ आमा छोरीहरू फिल्म हेरेर पनि आइसक्यो। मैले ड्रेस पनि चेन्ज गरिसकेँ होइन, तपाईँहरूलाई थाहा छ। यो के भन्छ लाली बजारको कुन पार्ट सिन चाहिँ यो जुन म तपाईँलाई यहाँ साइडमा अथवा माथि राखिदिन्छु। यो लाली बजारको लास्ट पार्ट चाहिँ यति रुवाउने छ, कस्तो मन छुने कटक्कै खाने पार्ट छ, त्यो चाहिँ एकदमै फन्टास्टिक छ होइन। लाली बजार एकदमै त्यत्तिकै लाली बजार पनि भने होइन रहेछ। यो चाहिँ आमा छोरीको आधारितमा छ यो मुभी। आमाले आफ्नो सन्तानलाई कतिसम्म गर्न सक्छ प्रोटेक्सनको लागि, कि प्रोटेक्ट गर्नको लागि, उसको रक्षाको लागि भनेर देखाइएको छ। एकदमै भन्दा भन्दै मैले ज्यादा ऊ भइसक्यो, आमा भनेको त्यस्तो हुनुपर्छ भन्ने टाइपको। सो let's चाहिँ अब तपाईँ अझै पनि चलिरहेछ होला सायद दुई चारवटा हलमा छुट्नु भएको छ भने हेर्न जानु होला। यो लाली बजार एकदमै टु मच छ, फुल पैसा वसुल छ एकदमै। I love you. यो अल टायर टिमहरूलाई मैले thank you भन्न चाहन्छु, हाम्रो नेपाल इन्डस्ट्रीमा पनि यति राम्रो मुभी दिनुभएकोमा। लभ सब लभ। हजुरहरूले पनि सपोर्ट गरिदिनु होला। लाली बजार अझै पनि चलेको छ भने हेर्न जानु होला। तपाईँहरू रिग्रेट हुनुहुन्न है, यो मुभी हेरेर चाहिँ रिग्रेट हुने छैन। सो मलाई चाहिँ एकदमै मन पर्यो, तपाईँहरू पनि एकचोटि ट्राई गर्नु होला। मेरो आमालाई पनि लास्ट टाइम मन पर्यो यो मुभी। सो अब के अरे के बहादुर आइरहेछ, अब जित बहादुर आउँछ, अब त्यो जित बहादुर पनि हामी अभियसली हेर्न जानेछौँ। भाइ आजलाई यति नै। Thank you for watching my video. Please like and subscribe. Love you all guys.